लाग्दा थाङ्ना जस्ता धर्मकर्ममा लपेटिएका मानिसहरू थियौँ, तर तपाईँले आफ्नै प्रिय पुत्रलाई बलिदान गरेर हामीलाई शुद्ध पवित्र बनाई आफूका योग्यता बनाई ल्याउनु भएको छ। खुसी हुन्छौँ, धन्यवाद दिन्छौँ। र यो सानो हाम्रो जमघटमा अनुग्रह दिनुहोस्, तपाईँको वचन बुझ्ने शक्ति दिनुहोस्, हामीलाई पढ्न सकौँ र हामीले आत्मिक लाभ उठाउन सकौँ र नानीहरूको क्लासेसहरूमा पनि दया राख्नुहोस्। सारा प्रार्थना प्रभु येशूको नाममा तपाईँलाई चढाउँदछौँ।
आमेन।
आमेन। आज च्याप्टर 3 होला क्या र?
पहिलो यूहन्ना 3 अध्याय हामी 1 देखि 10 पदसम्म पढौँ। हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिन्दछौँ, यसै कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तो उहाँ शुद्ध हुनुहुन्छ त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। हरेक जसले पाप गर्दछ त्यसले व्यवस्था पनि भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो अनि उहाँमा पाप छैन। हरेक जो उहाँमा रहन्छ उसले पाप गर्दैन। हरेक जसले पाप गर्दछ त्यसले उहाँलाई देखेको छैन, न त उहाँलाई चिनेको छ। हे साना नानीहरू हो, कुनै पनि मानिसले तिमीहरूलाई धोका दिन नपाओस्। जसले धार्मिकताको काम गर्दछ ऊ धर्मी हो, जसरी उहाँ पनि धर्मी हुनुहुन्छ। जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो। हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ र उसले पाप गर्न सक्दैन, किनभने ऊ परमेश्वरबाट जन्मेको हो। परमेश्वरका सन्तान र शैतानका सन्तान यसैबाट प्रकट हुन्छन्। हरेक जसले धार्मिकताको काम गर्दैन त्यो परमेश्वरबाटको होइन, र त्यो पनि होइन जसले आफ्नो भाइलाई प्रेम गर्दैन।
These two girls have had this mistake many times because I get their names mixed up all the time. But they are very persistent. I'm sorry. I fail. Okay, here we go. I want to know if I, so who knows what that is? Here. Everybody knows it. Okay, what do you think? My, Lisa? Starts with the word my. Why don't you listen? Why don't you listen and then you'll know.
पहिलो यूहन्नाको किताब 3 अध्याय
That's
1 पदमा हेर भनेर अङ्ग्रेजीमा बिहोल्ड भन्ने शब्द लगाएको छ। डार्बी ट्रान्सलेसनमा सी भनेर भनेको छ। अब हेर भनेको चाहिँ के हो भने यो भविष्यवक्ताहरूले अनि प्रेरितहरूले, प्रभु येशू आफैले पनि, बप्तिस्मा दिने यूहन्नाले पनि जब मानिसहरूलाई ध्यान खिच्न र महत्त्वपूर्ण कुरा बताउन उनीहरूले केही कुरा सुरु गर्दथे, उनीहरूले हेर भनेर सुरु गर्दथे। हेर, परमेश्वरको राज्य नजिक आएको छ भन्दथे। त्यो के हो भने ध्यान देऊ भनेर भनेको। म एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, त्यसमा तिमीहरू ध्यान देऊ।
भनेर भनेको। अनि के हेर्नु त? आँखाले देख्ने खालको कुरा हेर्नु भनेको होइन, यो आत्मिक आँखाले हेर्ने खालको कुरा देख्नु भनेको। अनि के हेर्नु भने परमेश्वर पिताले कस्तो विघ्न प्रेम हामीलाई दिनुभएको छ त्यो कुरा हेर्नु अरे। अब तपाईँ हामी सबैलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। अब प्रेम गर्नुभएको छ भनेर जान्यौँ भने हामीले प्रेम गरिएको मानिस भएर जिउनु पर्यो।
Three of you are in first grade, and both of you are in kindergarten.
त्यसरी नै परमेश्वरको प्रेम यस्तो तरिकाले प्रकट भएको छ।
You know the
अब यहाँनिर यूहन्नाले हाम्रो गति कस्तो हो, हामी मान्छेको गति अवस्था कस्तो हो भन्ने कुरा उनलाई थाहा छ। हामी तुच्छ, निकम्ब, पापी मान्छेहरू हौँ। हामी परमेश्वरको अनुग्रह प्राप्त गर्ने लायकको मान्छे होइनौँ स्वभावैले। हामीलाई एफिसीको किताबमा लेखिएको छ 2 अध्यायमा, हामी शत्रुहरू हौँ, परमेश्वरको करारका बाहिरका मान्छेहरू हौँ
All by himself. All right. Huh?
अनि आत्मिक रूपमा मरेका मान्छेहरू हौँ।
Here's what we're going to do.
तर उहाँले आफ्नो अगम प्रेमले हामीलाई प्रेम गरेर ख्रिस्टमा नयाँ जीवन दिनुभएको छ। परमेश्वरले आफ्नो महान प्रेमले हामीलाई अनुग्रह गरेर उद्धार गर्नुभएको छ।
All right.
त्यो प्रेमको कारणले अहिले हाम्रो पोजिसन के हो यो बताइएको छ।
Sign the Lord, what could we do?
हामी परमेश्वरका सन्तान अर्थात् छोराछोरी कहलिएका छौँ।
We could point up, right?
यहाँ called the children of God
The
भनाउँदाहरू भनेको होइन, यो
does not
परमेश्वरका छोराछोरी हुनलाई बोलाइएको भनेको।
at the things of
परमेश्वरका छोराछोरी उहाँका घरमा उहाँका सन्तानहरू हुनलाई बोलाइएका भनेको।
man, the things man looks at, man
अनि त्यसरी बोलाइएका छौँ हामी।
at the
परमेश्वरको प्रेम भनेको छ एक पहिलो खण्ड। दोस्रोमा त्यो प्रेम कसरी प्रमाणित भएको छ भने हामी उहाँका सन्तान भएका छौँ।
What does that mean?
अनि परमेश्वरको सन्तान भएको मान्छेको लागि एउटा संसारमा रहँदा के कुराको चुनौती आउँछ भन्दा संसारको मान्छेले, संसारले परमेश्वरका मानिसहरूलाई घृणा गर्छन्। अब हामी संसारकै मान्छे हौँ भने घृणा गर्दैनन्।
The out
हामी येशू ख्रिस्टका मान्छे हौँ भने संसारले घृणा गर्छ। जो येशू ख्रिस्टको हो त्यो परमेश्वरको हो, जो येशू ख्रिस्टको होइन त्यो परमेश्वरको होइन।
outside,
अनि यो पद यसै कारणले संसारले तिमीहरूलाई चिन्दैन, किनभने त्यसले उहाँलाई भनेको परमेश्वर पितालाई पनि चिन्दैन र चिनेन भनेर भनेको छ।
fingernails on or not. So man can man see inside of us?
प्रभु येशू आफैले यूहन्नाको किताब 15 अध्यायको एउटा पद पढौँ।
God is the only one that can see.
यूहन्नाको किताब 15 अध्यायमा
So the Lord does not look at the things that
प्रभु आफैले चेलाहरूलाई भन्नुभएको छ, एकदमै यी अहिले पढेका कुरासँग राम्रो मेल खाने कुरा।
outward, maybe
अनि प्रभुले सिकाएको शिक्षा प्रभुको नजिकमा बस्ने, सबभन्दा नजिकमा बस्ने चाहिँ सधैँ नजिकमा बस्ने चेला चाहिँ यूहन्ना हुनै फेरि। अनि यूहन्नाले प्रभुले दिएको शिक्षा चाहिँ राम्ररी सुनेका थिए। अनि यूहन्नाको सुसमाचार 15 अध्यायको 18 र 19 पदमा यो पढौँ त, 18 र 19 पद।
संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदाहुँदा संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
हो, मैले तिमीहरूलाई संसारबाट चुने। रोमीको किताब 8 अध्यायमा चुनेको कुरा, बोलाएको कुरा उल्लेख गरिएको छ। यहाँ अघि हामीले पढेको ठाउँमा बोलाएको कुरा थियो, कल्ड, बोलाएर निकालिएको, चुनेको। जो मान्छे चुनिएको छ त्यो मान्छेलाई बोलाइन्छ। जो मान्छे जीवनको हकदार हुनलाई चुनिएको छैन त्यो मान्छे बोलाइँदैन। र परमेश्वरले आफ्नो अनन्त अभिप्रायमा उहाँको मुक्तिको सहभागी हुनलाई उहाँले आफ्नो योजनामा राख्नु भएको छ।
If you can learn that,
परमेश्वरको चुनावमा परेका मान्छेहरूलाई
that we did,
परमेश्वर कोही नाश नभएको सबै सत्यको ज्ञानमा आएको चाहनुहुन्छ।
I will give you all Barton has a 40. Elliot, you had
त्यसैले सुसमाचार सबै मान्छेको लागि छ। तर विश्वास कसले गर्न सक्छ त?
So I'm going to put red.
जो मान्छे चुनिएको छ। किनभने यो अलिक कम्प्लिकेटेड खालको हुन्छ, कोही बेला बुझ्दाखेरि एक पाटोबाट हेऱ्यो भने अलिक बुझ्न गाह्रो पर्ने हुन्छ।
So you get a green
तर जस्तो छ शास्त्रमा त्यही अनुसार हेऱ्यो भने आफ्नो व्याख्या बेसी लगाइएन भने सरल छ।
favor.
यो
Elliot has one thing, and Barton has two things, and you guys all have.
प्रेरित पावलले प्रचार गर्दै जाँदाखेरि पहिला पहिला यहुदीहरूका बीचमा गएर प्रचार गर्थे।
All right. That's
जो अन्य जाति इलाकामा गए उनी प्रचार गर्न, युरोपको अधिकांश भागहरूतिर गए।
you had a chart or anything that showed what,
अन्य जाति र यहुदीहरू बसोबास सरपष्ट भएका थिए त्यति बेला। त्यो ठाउँमा प्रचार गर्दै गए।
so we're going to start from the
पहिला सभाघरहरू उनी गएर उनले यहुदीहरूलाई वचन प्रचार गर्थे।
and I'll try
अनि यहुदीहरूले तर्क गरेर उनलाई घृणा गरेपछि उनले के भन्थ्यो भने, तिमीहरूले आफैलाई अनन्त जीवनको योग्य सम्झेनौ, अब म अन्य जातिहरू कहाँ फर्किएँ भनेर भन्छ। अनि उनले अन्य जातिहरूलाई पनि वचन प्रचार गर्दाखेरि हाम्रा पुर्खा भन्छन्, अब्राहमको कुरा ल्याउँछन्।
in here or I will.
अन्य जातिलाई अब्राहमको के मतलब थियो होला, के जान्न थियो होला अन्य जातिहरूले अब्राहमको कुरा?
Well, I don't have her chart. I'll talk to her.
तर उनले वचन प्रचार गर्दाखेरि पुरानो करारबाट वचनहरू, उदाहरणहरू लिएर प्रचार गर्थे अन्य जातिहरूलाई पनि।
A story.
रोमीको किताबमा कति धेरै रोमी विश्वासीहरूलाई चिठी लेख्दा रोम भन्ने बित्तिकै यहुदीहरूको एउटा इलाका भनेर बुझिँदैन, एफिसस भन्ने बित्तिकै यहुदीहरूको इलाका भनेर बुझिँदैन। तर जब त्यहाँ चिठी लेखिन्छ त्यहाँ दुईवटा हामी र अन्य जातिहरूको पृष्ठभूमिबाट आएका मान्छे भनेर यहुदी पृष्ठभूमि र अन्य जातिको पृष्ठभूमिलाई छर्लङ्ग छुट्याइएको छ। तर पनि धर्मशास्त्र कोट गर्दा पुरानो नियमको धर्मशास्त्र नै उद्धृत गरिएको छ।
7.
त्यसैले हामी मान्छेहरू यहुदी नभए पनि र त्यो पृष्ठभूमिबाट आएको मान्छे नभए पनि परमेश्वरको अभिप्राय र उहाँको मुक्तिको बाटोको विषयमा चाहिँ संसारका अरू धर्मका ग्रन्थहरू खोजेर भेटिने कुरा होइन। त्यो धेरै मान्छेले त्यो देखाउन प्रयास गर्छन्, यता त्यता लेखेर अनि त्यहाँबाट अर्थ लगाउने कोसिस गर्छन्। तर खास कुरा चाहिँ, चुरो चाहिँ पवित्र बाइबलमा पुरानो करारमा यो कुराहरू परमेश्वरको आत्माद्वारा प्रकाश गरेर भविष्यवक्ताहरूले लेखेको किताबमा मात्रै पाइन्छ प्रष्ट रूपले। अनि त्यही कुराको पूर्ण रूप चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले उनले प्रचार गर्दाखेरि ग्रीकहरूको धर्मको संस्कारमा अगाडि आएका कुराहरूबाट हेर, तिमीहरूको शास्त्रमा यस्तो लेखेको थियो, त्यसको अर्थ यो हो भनेर बताउँदैनन्। हिन्दूहरूको वेद वेदान्तका कुराहरू उल्लेख गरेको ठाउँबाट यहाँ यस्तो लेखेको छ, यहाँनिर यो श्लोक लेखेको छ, यो श्लोकको अर्थ यो भनेर बताउँदैनन् उनले। त्यो जान्दैन पनि थियो, त्यो थिएन पनि। तर उनले के उल्लेख गर्छन् भने धर्मशास्त्र, उति बेर उनको हातमा भएको धर्मशास्त्र पुरानो करार थियो, त्यो त्यहीँबाट उल्लेख गर्थे, त्यहीँबाट उनले ख्रीष्टको प्रचार गर्थे। अनि उनले वचन प्रचार गरे, अनि जहाँ जहाँ वचन प्रचार गरे सबैको लागि मुक्तिको कुरा उनले घोषणा गरे। अब त्यहाँ हामीले अघि पढ्यौँ, हामीलाई प्रभु येशू ख्रीष्टले संसारबाट छान्नु भएको छ।
And saying the verse.
चेलाहरूलाई प्रभुले भन्नुभयो, तिमीहरूलाई मैले संसारबाट छाने, संसारले तिमीहरूलाई चिन्दैन, किनभने त्यसले परमेश्वरलाई पनि चिन्दैन, मलाई पनि चिन्दैन। अनि उहाँलाई चिनेको भए त, उहाँलाई प्रेम गर्ने भए त हामीलाई पनि प्रेम गर्छ। अर्थात् हामी संसारको भए त संसारले हामीलाई प्रेम गर्छ। त्यसैले हामीले थाहा पाउनु पर्यो, हामी संसारका मान्छे होइनौँ, हामी बोलाइएका मान्छेहरू हौँ। संसारमा छौँ तर संसारका होइनौँ, हामी परदेशीहरू हौँ। परदेशी मान्छे त्यो ठाउँको हुँदैन, त्यहाँ घुमन्ते फिरन्ते मात्रै हुन्छ।
36. Where does it have the verse number?
अनि यहाँ योनाको पत्री, पहिलो योना 3 अध्यायमा पनि त्यही कुरा लेखेको छ, संसारले तिमीहरूलाई चिन्दैन किनभने त्यसले उहाँलाई पनि चिनेन।
So you have to find the little inside the text. There's 36 right there. Put your finger.
अनि 2 पदमा चाहिँ हामी अहिले यस्ता छौँ भनेको के भनेको?
Put your finger on it right there. Did you find?
Now we are children of God, हामी अहिले परमेश्वरका सन्तानहरू छौँ।
So look at your little
अहिले नै परमेश्वरका सन्तान छौँ। अब यहाँ मरेर गएपछि परमेश्वरका सन्तान हुने भनेको होइन है फेरि।
job.
अहिले नै हामी परमेश्वरका सन्तान भइसकेका छौँ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेहरू पाप क्षमा भएर परमेश्वरको सन्तान भइसकेका छन् अहिले नै सबै मान्छेहरू। अब
See the little bitty numbers right there.
एउटा हामी सबैको जीवनबाट त्यो छर्लङ्ग देखिरहेको हुँदैन कोही बेला।
एउटा राजकुमार रछ्यान घुर्यानमा मैला टिपिरहेको अवस्था देखिन्छ अहिले विश्वासीहरूको गति हेर्दाखेरि।
So
ठुलो दर्जामा राखिएको छ तर जिम्मेवारी केही पनि वहन छैन।
I'm going to tell you a little bit about what we're
ठुलो ठुलो ओहदा दिएको छ, नेपालको राजाको छोरो त्यो पारस जस्तै भएछ सबै मान्छे।
You know what?
राजकुमार घोषणा गरेको छ, गाँजा र के अरे मूर्ति तस्करीमा लागिरहेछ। त्यस्तो खालको विश्वासी हुनु भएन।
8.
हामीलाई राजा बनाइएको छ, पुजारी बनाइएको छ, परमेश्वरका छोराछोरीहरू बनाइएको छ। अनि हामी चाहिँ रछ्यान घुर्यानमा कता कता प्लास्टिक बटुले जस्तो गरेर प्लास्टिक फुकेर यसो एक पोको बनाएर 5 रुपियाँ वा 10 रुपियाँ कमाएर बेलुकाको रोटी खाने कुरा गरे चाहिँ गर्छौँ हामी चाहिँ।
And we're going to find 8.
हाम्रो चरित्र चाहिँ त्यस्तो खालको हुन्छ। त्यो त भएन। त्यो दर्जा दिएको दर्जाबाट हामी हिँड्नु पर्यो। भौतिक रूपको कुरा गरेको होइन, यो आत्मिक रूपको कुरा गरेको, दैनिक जीवनमा हामीले अभ्यास गर्नुपर्ने कुरा गरेको यो। अनि अहिले हामी परमेश्वरका सन्तान छौँ भनेपछि अहिले नै सन्तान छौँ। हामीलाई कसैले तिमीहरू परमेश्वरको सन्तान होइन भनेर भन्दैमा हामी नहुने होइन। विश्वास गरेको छौँ हो भने पक्का परमेश्वरका सन्तान छौँ, होइन भने म परमेश्वरको सन्तान हुँ भनेर मरिहत्ते गरे पनि जिद्दी गरे पनि हुँदैन। त्यो
No, 8.
यति सरल हो त्यो। तर अब के हुने हो यो कुरा चाहिँ प्रकट भएको छैन भन्छन् फेरि। अब भनेको अहिले त परमेश्वरको सन्तान हो भनेर हामीलाई थाहा छ, त्यो पद दिएको छ। अब के हुने हो भनेको चाहिँ कस्तो रूप हामीले धारण गर्ने हौँ। अब अहिले त हामी जन्मिँदा जस्तो खालको थियौँ प्राकृतिक रूपमा, पाको हुँदै जाँदा शारीरिक विकास हुने कुरादेखि बाहेक अरू हामी त्यस्तै खालको छौँ।
So in rock, paper, scissors,
तर अब कस्तो हुने हौँ अब आउनेवाला समयमा, यो जीवन बितेपछि कस्तो हुने हुन् त्यो चाहिँ देखिहालेको छैनौँ हामीले। त्यो चाहिँ छर्लङ्ग भइसकेको छैन।
and
एउटा कुरा छर्लङ्ग छ, किनभने
do you think is stronger, the rock or the paper?
यो रूप बदलिन्छ।
Is stronger.
यो नाले चाहिँ कस्तो हुन्छ मलाई देखा प्रकट भएको छैन भनेर भन्दैछन्।
The rock is stronger. Wrap.
पावलले चाहिँ केही कुरा प्रकट भएको कुरा गरेका छन् फेरि, किनभने पावललाई चाहिँ धेरै कुरा प्रकट गरिएको छ नि त। पावलले के कुरा प्रकट गरेको पाएका छन् भने पहिलो यो थेसलोनिकी किताब 4 अध्यायमा प्रधान दूतको आवाज, तुरहीको आवाजमा हामी सब विश्वासीहरू बदलिनेछौँ प्रभुको आगमनमा।
Why? Because it can so it's stronger.
आकाशमा प्रभु आउनुहुन्छ अनि हामी सब विश्वासीहरू बदलिएर प्रभुलाई भेट्न जानेछौँ। मरेकाहरू पनि चिहानबाट बौरी उठेर प्रभुलाई भेट्न जानेछन् भनेर भनेको छ।
To find it. Find it.
अनि पहिलो कोरिन्थी 15 अध्यायमा जाँदाखेरि यो विनाशीले अविनाशी रूप धारण गर्नेछ, यो मरणशीलले अमर रूप धारण गर्नेछ भनेर लेखिएको छ। भनेपछि केही कुरा त प्रकट भइसकेको रहेछ, प्रकाश भइसकेको रहेछ।
Read with me while I read.
अनि तर कस्तो हुन्छ भन्ने कुरा छर्लङ्गै हामीलाई त अहिले पनि अनुमान गर्ने हो भने हामीले त्यति गर्न सक्दैनौँ नि त। कस्तो हुन्छ होला, कोही मान्छेले के के भन्ने गर्छ भने त्यहाँ गएपछि सबैलाई एकअर्कालाई देखादेख हुन्छ होला अनि हगिङ गरागर हुन्छ होला भन्ने कुराहरू सम्झिन्छन् कसैले, कसैले होइन।
4.
कोही कोहीले पालेका कुकुर पनि जान्छन् भने अमेरिकामा त्यसो भन्छन् है, पालेका कुकुर पनि जान्छन् माथि, हाम्रो पेट एनिमल पनि भन्ने गर्छन्। कसैले चाहिँ अरूको के अरे एकअर्कालाई चिनाजाना हुँदैन वा चिन्ने के प्रकारको सोचाइतिरै गइँदैन, त्यो अर्कै खालको वातावरण हुन्छ भन्ने गर्छन्।
There came to him a certain man from the city
के हुन्छ त्यो सबै त थाहा छैन नि त हामीलाई।
wore no nor did
तर हुन चाहिँ केही चाहिँ हुन्छ, बदलिने चाहिँ हुन्छ, प्रभुको आगमन हुन्छ, स्वर्गमा गइन्छ, प्रभु जस्तै महिमित रूप धारण हामीले गर्नेछौँ। त्यो चाहिँ सही कुरा हो। अनि यहाँ के लेखेको छ भने प्रभु जस्तो हुनुहुन्छ उहाँलाई हामी त्यस्तै देख्नेछौँ पनि भनेको छ। त्यो पनि सही कुरा हो। लिटरल ट्रान्सलेट गर्नु पर्यो, त्यसलाई चाहिँ अर्थ बुझ्नु पर्यो अक्षर। अनि यहाँ पछाडि लेखेको छ अब कस्तो हुने हो त्यो प्रकट छैन,
So now you know.
हामी यो जान्दछौँ।
You guys learned the story really well.
यहाँ यो बाइबलमा अर्को बाइबलमा when he भनेर शब्द लगाएको छ, कुनै ट्रान्सलेसनमा when it is manifested. यो ट्रान्सलेट गर्नेहरूले
Yeah, when he shall appear.
when he shall appear भनेको त्यो चाहिँ ठिक हो, तर Original ल्याङ्ग्वेजमा ग्रिकमा प्रयोग गर्दाखेरि चाहिँ स्पष्ट प्रकारको बुझ्नलाई दुईवटा कुरा अर्थ लाग्ने कुराहरू देखिन्छ अरे त्यहाँ।
When he shall appear.
अनि उनीहरूले यो लेख्नेले when he भन्दाखेरि प्रभु प्रकट हुनुहुन्छ भन्ने कुरा उल्लेख गरेको।
But I am going to ask you a few
तर यो ट्रान्सलेट गर्नेले चाहिँ के भन्दैछ भने जब त्यो परिवेश, त्यो अवस्थाको बेला आउँछ त्यति बेला हामी पुग्छौँ त्यहाँनिर भनेको चाहिँ बदलिएको अवस्था आउँछ भनेर भनेको।
Here's a Are you listening?
त्यहाँ चाहिँ प्रभु आफै आउनुहुन्छ भनेर भनेको छ। त्यसैले जो भए पनि प्रभुको आगमनमा त हुने हो त्यो, कि यी सबै कुरा हुने कुरा त।
So Jesus had traveled to a new It was the region of Gerasene.
त्यसैले जब उहाँ प्रकट हुनुहुन्छ, अर्थात् हाम्रो बदली भएर हामी कस्तो हुने भनेर समय आउँछ र त्यो प्रकट हुन्छ, हामी उहाँ जस्तै हुनेछौँ, किनभने हामी उहाँ जस्तो हुनुहुन्छ उहाँलाई त्यस्तै देख्नेछौँ,
And it was by sea. Usually when Jesus arrived in a new place, people were
प्रभुलाई त्यस्तै देख्नेछौँ। अब प्रभु येशू अहिले महिमित हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, शासन, अख्तियार, शक्ति, प्रभुत्व, न्याय सबै कुरा उहाँको हातमा सुम्पिएको छ।
said, believers and when Jesus
उहाँले पारख गरिरहनु भएको छ संसारको न्यायको लागि, तर उहाँले अनुग्रहको दिन लम्ब्याएर सबै बाँचुन् भनेर उहाँले धीर धरिरहनु भएको छ।
above, they met
र यो समयमा अस्ति हामीले पत्रुसको किताबमा पढ्यौँ कि त्यहाँनिर धेरै मान्छेहरू गिल्ला गर्नेहरू आउँछन् अन्त्यका दिनमा, खोइ उहाँको आगमन।
So they're going to need man.
हामी जन्मिँदा बुढाबाउ कुप्राहरूदेखि पुर्खाहरूदेखि यो धरती यस्तै थियो, यस्तै चलिरहेको छ, हुँदैन प्रभुको आगमन भन्नेहरू आउँछन् भनेर पत्रुसले बताएका थिए।
This man is this is going to tell us part of the story.
त्यस्तोहरूबाट होसियार हुनु भनेर प्रभुको आगमन पक्का हुन्छ।
And this
अनि यहाँ यूहन्नाले पनि जोड दिएर भन्छन्, उहाँ प्रकट हुनु भएपछि, उहाँ आएपछि हामी पनि बदलिएर उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई भेट्नेछौँ।
it was over what I said.
अब यहाँ मेनिफेस्ट भनेको चाहिँ फेरि देखिने हो नि आँखाले। मेनिफेस्ट भनेको चाहिँ दुई खालको हुन्छ। एउटा प्रभु शरीरमा आइहाल्नु भयो अगाडि नै, अर्को कुरा चाहिँ प्रभुले विश्वासीहरूसँग यो संसारमा सहस्राब्दीको राज्य स्थापना गर्न आउने महिमा र तेज शक्तिसँग यो अधर्म धार्मिकतालाई न्याय गरेर विश्वासीहरूसँग राज्य गर्न आउने अर्को समय हो। त्यसलाई पनि मेनिफेस्टेसन भनिन्छ, प्रकटीकरण, एपियरिङ भनिन्छ त्यसलाई पनि।
Ran up to Jesus fell to his knees.
अब उहाँको आगमन हुँदाखेरि बदलिएको मान्छे त उहाँसँग आउँदाखेरि महिमित रूपमा देखा पर्छ नि त।
He was different. He was
अब 3 पदले चाहिँ अघि हामीले कुरा गरेको राजकुमारको कुरा गरेका थियौँ हामीले,
This must have been
अनि परमेश्वरका सन्तानका कुरा गरेका थियौँ, पुजारीका कुरा गरेका थियौँ।
his life.
नेपालमा
No, I hadn't lived
एकखेप बस्तीमा हामी गएका थियौँ, एउटा पुजारीले पुरा अलि पियकड खालको पुजारी रहेछ, मजाले पिउने, जाँड पनि मजाले भट्टीमा गएर खाने, अनि हुँदैन भन्दा मान्छेले भन्दाखेरि किन हुँदैन, यो अरू पानीहरू सबै खाए जस्तै खालको हो, यो केही पनि होइन फरक। अनि खाएर चाहिँ पढ्न बस्दा उसलाई मजाले आउँछ अरे, पियकड पुजारी
The evil spirit worked.
त्यस्तो खालको थियो। यहाँनिर के भनेको छ भने
He said,
3 पदमा हरेक मानिस जसमा यो आशा छ उसले आफूलाई चोखो राख्छ जसरी उहाँ चोखो हुनुहुन्छ भनेर भनेको छ।
the Bible tells us that evil spirits can
यो आशा भनेको अलि अगाडि 1 पद र 2 पदमा उल्लेख गरेको आशा, परमेश्वरका सन्तान भएको छौँ हामी।
do not trust in God. It's important
अब के प्रकट हुने हो भन्ने कुरा हामीलाई थाहा नभए पनि एउटा कुरा चाहिँ पक्का छ कि उहाँ आउनुहुन्छ, उहाँ आउँदाखेरि हामी पनि बदलिएर उहाँ जस्तो हुनेछौँ, उहाँलाई त्यस्तै देख्नेछौँ भन्ने कुरा पक्का छ। त्यो धन्यको आशा हो। याकुबले भनेका छन् त्यसलाई धन्यको आशा, ब्लेसेड होप भन्छन्।
Now,
अब ती कुराहरू प्राप्त गरिसकेको मान्छे, परमेश्वरको सन्तान भइसकेको मान्छेले
this man who had been hiding and
आफूलाई चोखो राख्नु पर्यो संसारमा, सबै खालका प्रदूषणहरूबाट, नराम्रा खालका कुराहरूबाट, पाप र अधर्मका कुराहरूबाट आफूलाई चोखो राख्नु पर्यो।
wow, you taking the
अनि उहाँ जस्तो चोखो हुनुहुन्छ आफूलाई पनि चोखो राख्नु पर्यो, किनभने उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई देख्छौँ र उहाँ जस्तै हामी हुन्छौँ भने त हामीले पनि त धरतीमा प्रयास गर्नु पर्यो नि, आफ्नो बल तागतले होइन, प्रभुमा भर परेर प्रयास गर्नु पर्यो सिद्ध जीवन बिताउनको निम्ति, पवित्र जीवन बिताउनको निम्ति, चोखो जीवन बिताउनको निम्ति।
normal? No, I hadn't
अनि त्यही भनेको छ। अनि अब चोखो राख्ने काम गरेन भने त ऊ त्यही भयो,
Jesus wasn't
रक्षण घुर्यानमा मैला बटुल्ने राजकुमार भयो।
He wasn't
उसलाई सुहाएन त्यो काम गर्न खासै, उसले सरसफाइको कार्यक्रममा गरेको होइन त्यो चाहिँ उसले म को हुँ भनेर थाहा नपाइकन घुर्यानमा मैला कामहरू गरिरहेको छ।
surely not
उसलाई दिएको दर्जा माथि छ, उसको जिम्मेवारी माथिल्लो छ, उसको सबै कुराहरू माथिल्लो छ। उसको बाउले यसो हेर्दाखेरि ए छोरा भनेर बोलाउन पनि सरम लाग्ने अवस्थामा छ।
Listen,
त्यस्तो खालको विश्वासीहरू गति हुनु भएन।
28 to see what the evil
हरेक मान्छे जसले पापलाई अभ्यास गर्छ। यो प्र्याक्टिस भनेको चाहिँ के हो भने दैनिक रूपमा कोही बेला यसो मान्छे झुकिएर केही कुरा परीक्षामा परेर केही कुरा भन्यो, बोल्यो वा सोच्यो वा नराम्रो गर्यो, गल्ती गर्यो भन्ने होइन, अभ्यासको रूपमा गर्छ, प्र्याक्टिस गर्ने।
When he saw Jesus, he cried out and he fell down and with a loud voice said,
त्यसले चाहिँ व्यवस्थालाई भङ्ग गर्दछ पापलाई अभ्यास गर्ने मान्छेले, किनभने पाप नै व्यवस्था भङ्ग गर्नु हो।
What have I to do with you, Jesus, Son of the Most High God?
अब हामी व्यवस्थासँग हाम्रो सम्बन्ध छैन, तर एउटा व्यवस्थासँग त सम्बन्ध छ नि।
I beg you, do not torment me. That's a really good question.
पाप गर्ने मान्छेले दण्ड पाउँछ भन्ने कुरा त त्यो जसलाई पनि लागू हुन्छ नि त।
Did
पापको क्षमा नभएको मान्छेले दण्ड पाउँछ भन्ने कुरा त सबैलाई लागू छ, चाहे यहुदी होस् चाहे ग्रिक होस्, सबैलाई लागू छ, तपाईँ हामीलाई सबैलाई लागू छ।
miserable? Think of a real life.
त्यो हुँदा अब पाप गर्ने मान्छेले ललेसनेस, त्यो दुई खालको अर्थ हुन्छ। एउटा चाहिँ आफ्नो जीवनको चरित्रविहीन अवस्था हो, अर्को चाहिँ देशको रूपमा हेर्ने हो भने कानुन नभएको अवस्था, अराजकताको अवस्था हो।
If your brother or sister,
पाप गर्ने मान्छेले परमेश्वरको राज्यभित्र अराजकता ल्याउँछ भन्न खोजेको यो।
set the table and kicked you under,
जसरी देशमा कानुन पालन गरेन भने देश अराजकतातिर लाग्छ, त्यसरी नै परमेश्वरको राज्यभित्र पनि पापको कुरा अभ्यास गरिरह्यो भने, पापको अभ्यासमा लागिरह्यो भने त्यसले पनि परमेश्वरको घरमा अराजकता ल्याउँछ, गडबडी ल्याउँछ, अशान्ति ल्याउँछ, गोलमाल ल्याउँछ।
feel that way. I want to be tormented by Jesus because
रोमीको किताबमा लेखिएको छ, शरीरमा जिउनेले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन।
could you kick
एउटा आत्मिक गीतको किताबमा छ, सियोनको गीतको किताबमा, शरीर अनुसार जिउनेले मण्डलीमा अनेकता ल्याउँछ, जागृति हुँदैन भनेर लेखिएको छ। यो सही कुरा हो। अनि फाटो अनेकता आउँछ, त्यो केले भन्दाखेरि शारीरिक रूपमा हिँड्नाले, त्यो पापमा जिउनाले अराजकता ल्याउँछ मण्डलीमा।
She'd give me a bad time and kick me. And that's a little bit of
त्यो कुरा नहुनको लागि के गर्नु पर्यो भने
this guy was afraid of.
पापलाई अभ्यास गर्नु भएन। पाप परीक्षाको रूपमा आउँछ, सामना गर्नु पर्यो।
The man didn't know who Jesus was, but the evil spirits knew exactly.
गिर्यौँ वा चुक्यौँ, चेतना बाहिर भएर केही कुरा गर्यौँ, कोही बेला गम्भीर थाहा पाइने खालको पापदेखि बाहेक हामीले अजानमा सानोतिनो कुराहरूमा गल्ती गर्यौँ, प्रभुको सामने घुँडा टेक्ने, माफ माग्ने, जानी जानी यो कुरा थाहा छ, जानी जानी जोगिने बाटो देखिरहेको छ, जानी जानी ल गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ एकछिन पछाडि माफी माग्नु पर्यो भन्ने खालको कुरा गरेर होइन, त्यो चाहिँ फेरि कप्टीपना हुन्छ, त्यसो गर्नु हुँदैन।
They were afraid of where Jesus would go when they looked. The evil spirits begged Jesus.
अनि जे भए पनि प्रभुको सामने इमान्दारसँग जाने। अनि तिमीहरूलाई थाहा छ कि उहाँ भनेको प्रभु येशू ख्रीष्ट चाहिँ प्रकट हुनुभयो पापलाई सब हरण गर्नको निम्ति, अनि उहाँमा पाप छैन।
So Jesus agreed. So the evil spirits went away.
यो 5 पद फेरि पढ्नुहोस् त, एकदमै एउटा तीनवटा मुख्य कुरा मध्येमा यो एउटा आउँछ यहाँनिर।
They ran and ran and ran.
अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो
हाम्रा पाप हरण गर्नलाई, हरण गर्नु भनेको के हो?
Got filled with the evil So they ran and ran
लिएर हटाइदिनु, त्यसलाई हरण गर्नको लागि चाहिँ प्रभु येशू प्रकट हुनुभयो,
down the hillside, straight into the water.
अनि उहाँमा पाप छैन।
उहाँमा पाप छैन। हेर्नु है, तीनवटा कुरा छ प्रभु येशूको विषयमा जो कुरा हामीमा हुँदैन।
Now, it was the hurricane's turn to be.
हामीमा पाप छ,
That was the people that were watching.
हामी पापमा जन्मिएको, हामीले पाप गर्दछौँ। प्रभु येशूमा पाप थिएन, उहाँले पाप जान्नु भएन, उहाँले पाप गर्नु भएन।
Let's see. That's Let's see.
त्यो तीनवटा कुरा त्यो कुनै अरू मान्छेमा लागू छैन।
Now, it was the turn to be terrified.
त्यसैले प्रभु येशू ख्रीष्टले सिद्ध जीवन बिताएर, चोखो जीवन बिताएर चाहिँ परमेश्वरको पुत्र ठहरिएको हो भन्ने सिद्धान्त गल्ती हो।
What do you think the hurricane? Well, these are already.
वा प्रभु येशू ख्रीष्ट चाहिँ सिद्ध जीवन बिताएर निष्पाप जीवन बिताउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँ मरेकोबाट बौरी उठ्नु भएको हो भन्नु पनि गल्ती हो।
They ran and told everyone they The townspeople almost
किनभने प्रेरितको किताबले भन्छ उहाँ चाहिँ परमेश्वरका anointed अर्थात् अभिषिक्त हुनुहुन्छ, अर्थात् ख्रिस्ट अर्थात् मसीह हुनुहुन्छ।
nothing Now,
Greek भाषामा भने मसीह, हिब्रू भाषामा मसीह हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ, जसको शरीर कुहुन सम्भव थिएन भनेर लेखेको छ।
said, changing their dress. I'm acting normal.
सबै मान्छे प्राकृतिक रूपमा जन्मिएको मान्छेको शरीर कुहुन्छ मरेपछि, प्रभुको शरीर कुहुन सम्भव थिएन भनेर लेखेको छ।
And smiling. Then it had been
पहिलो कुरा त उहाँ मर्न सम्भव थिएन, त्यसो हुँदाखेरि उहाँ मान्छे भएर आउनु पर्यो मर्नको लागि। अनि दोस्रो कुरा उहाँको शरीर सड्न सम्भव थिएन, उहाँको शरीर सड्दै सडेन, सड्नै पाएन। उहाँको शरीर एउटा छोडिएर अर्को अर्कै रूप लिएर चाहिँ माथि उठेको होइन, त्यही शरीर महिमित रूप धारण गरेर उठेको हो।
Jews do these things.
चिहानमा अर्को शरीर रहेको थिएन,
Do you think?
कपडा मात्रै त्यहाँ रहेको थियो।
So as Jesus got out
अनि उहाँ निस्किँदाखेरि कपडा बिनाको हुनुहुन्थेन, कपडासँगै हुनुहुन्थ्यो। फेरि
the man asked him a question. Let's see what it
उहाँको टाउकोमा लगाएको एउटा लपेटा त्यहाँनिर पट्याएर राखेको थियो हुन्छ, उहाँलाई बेरेको। उहाँलाई त्यहाँनिर सुताउँदाखेरि अनि राम्रो राम्रो उहाँ प्रचार गर्दै हिँड्दाखेरि लगाएको वस्त्र लगाएको भनेर भनेको छैन। त्यहाँनिर उहाँलाई सेतो कपडाले बेरेर राखेको हुन्थ्यो। कपडा त्यहीँ थियो, तर बाहिर निस्किँदा उहाँ कपडा लगाएकै मान्छे हुनुहुन्थ्यो। मरियम मगदलिनले देखिन्, यी माउसको बाटोमा जाँदाखेरि दुईजनाले देखे, अरू चेलाहरू देखे, उहाँ तिनीहरूका बिचमा आउनुभयो, कपडा लगाएकै हुनुहुन्थ्यो उहाँ। भनेपछि अर्कै खालको कपडा तपाईँ हामीले धारण गर्छौँ। यो तपाईँ हाम्रो यो सर्ट होइन, हामी महिमित रूपमा आउँदाखेरि तपाईँ हाम्रो टाई कोट यहीँ छोडिन्छ। कोही मान्छे खुसी हुन्छन् होला, युजिएममा धेरै जान्छ पक्कै पनि, युजिएम पनि बन्द होला, धेरै विश्वासीहरूले चलाएको। अनि प्रभु येशू आउँदाखेरि उहाँ चाहिँ पाप हरण गर्न आउनुभएको हो। उहाँको आउनु मुख्य कारणै त्यही हो। जो कोही उहाँमा रहन्छ त्यसले पाप गर्दैन, अनि जो कोहीले पाप गर्छ त्यसले उहाँलाई देखेको छैन र चिनेको पनि छैन। अब नदेखेको त हामीले पनि छौँ नि, तर हामीलाई चाहिँ के भनेको छ भने नदेखिकन विश्वास गर्ने धन्यको भनेको छ। त्यसैले हामी धन्यको हौँ नदेखिकन विश्वास गर्ने, तर चिनेको चाहिँ छौँ भन्नु पर्यो हामीले। नोन हिम, चिन्नु चाहिँ पर्यो हामीले। हामीले आँखाले अहिले देख्नु परेन प्रभुलाई, हृदयले विश्वास गर्दा भयो, तर हृदयले उहाँलाई चिन्नु चाहिँ पर्यो। प्रेरित पावल त्यहाँ प्रेरित यूहन्नाले चाहिँ के भन्दैछन्, धेरै मान्छेलाई जो त्यसले देखेको पनि छैन, त्यसले चिनेको पनि छैन। अनि पावलले चाहिँ भन्छन् हामीले हेरेर विश्वास गरेको होइन, हामीले उहाँलाई उहाँको कुरा नहेरिकन विश्वास गरेको। पत्रुसले पनि भन्छन् हामीलाई अहिले उहाँलाई नदेखे पनि हामी उत्कट आनन्दले भरिन्छौँ भनेर लेखेका छन्। पत्रुसले उनको पत्रीमा पहिलो पत्रुसमा हुनुपर्छ, पहिलो पत्रुस 1 अध्यायको 8 पदमा छ।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ।
उहाँलाई भनेको प्रभुलाई आँखाले नदेखिकनै अहिले तिमीहरू प्रेम गर्दछौ।
अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ।
हो, अहिले नदेखे पनि विश्वास गरेर, पहिला प्रेम गरेर विश्वास गरेर, विश्वास गरेपछि उहाँलाई प्रेम गरिन्छ। अनि विश्वास गर्ने, प्रेम गर्ने, अनि उहाँलाई चिन्ने। अर्को ठाउँमा यूहन्नाले पावलले के भन्छ भने ख्रीष्टको ज्ञानमा बढ्नु, उहाँको वचनले भरपुर हुनु भनेर बताउँछन्। अनि ख्रीष्टको ज्ञानले बढ्नु भनेको ख्रीष्टलाई चिन्नु भनेको उहाँलाई नजिकमा चिन्नु, उहाँ कस्तो हुनुहुन्छ, उहाँको स्वभाव के खालको थियो, उहाँले के काम गर्नुभयो, उहाँको शिक्षामा के कुरा चुरो कुरा के छ, उहाँको सन्देश हामीप्रति के छ, उहाँको व्यक्तित्वको, ईश्वरीय व्यक्तित्वको सबै गुणहरू के के हुन्, ती कुराहरू पढेर, वचन पढेर थाहा पाउनु। ती कुराहरू सपनाबाट थाहा पाइँदैन, वचन पढेर थाहा पाइन्छ, याद गर्नुपर्छ त्यो। अनि जो कोही उहाँमा रहन्छ भनेको प्रभुमा रहन्छ त्यसले पाप गर्दैन। कोही बेला मान्छेले, हामी विश्वासीहरूले पनि पाप गर्दछौँ। त्यो पाप गरेको बेला तिनीहरू प्रभुमा रहेका हुँदैनन्, तिनीहरूले प्रभुलाई अलिक पर सारेका हुन्छन्। त्यति बेला प्रभुलाई जीवनबाट अलिक पर राखेका हुन्छन्। प्रभुले तिनीहरूलाई छोड्नु भएको हुन्न, तर तिनीहरूले प्रभुलाई छोडेका हुन्छन्। तब हामीले प्रभुलाई पर राखेका हुन्छौँ, प्रभुले हामीलाई पर कहिले पनि राख्नुहुन्न। उहाँका भइसकेपछि हामी कसैलाई पनि उहाँले पर कहिले राख्नुहुन्न। तर मान्छेले चाहिँ उहाँलाई आफ्नो दृष्टि र हृदयबाट र जीवनको व्यवहारहरूबाट अलि पर राखिदिन्छन्। त्यो पर राखेपछि के हुन्छ, अनि शरीरलाई ठाउँ दिएको हुन्छ, आत्मालाई ठाउँ दिएको हुँदैन। अनि मान्छे आफ्नो गतिमा हिँड्छ। अनि जसले जो उहाँमा रहन्छ त्यसले पाप गर्दैन। प्रभुमा रहिरह्यो भने त मान्छेले पाप गर्ने, अधर्म गर्ने कुराहरू आउँदैन। यो कुरा फेरि पाप चाहिँ प्र्याक्टिस गर्नेको कुरा गरेको है, यो 4:1 3:4 उसले गरेको वान that practices sin, अभ्यासको रूपमा हो यो। परीक्षाको रूपमा ही मैले गल्ती गरेँ भनेर क्षमा माग्ने खालको तरिकाको होइन, नियमित रूपमा उसले गर्दछ।
व्यभिचारको केस हो भने सधैँ लाग्छ, झगडाको कुराहरू भने सधैँ जुनै जे कुरा जतै फर्क्यो भने झगडै मात्रै गरिरहेको हुनसक्छ। अनि नराम्रो कुराहरू के कुरा गर्ने भने त्यही गरिरहेको हुन्छ। चोर्ने बेहोरा छ भने चोरिराखेकै हुन्छ, थाहा पाए पाए पनि चोरिराखेको हुन्छ, कहिले छोड्दैन उसले।
Hill
अश्लील कुराहरूमा ऊ लागि परेको छ भने उसलाई जति कुराहरू आए पनि, वचन आए पनि त्यो कुरामा ऊ लागिराखेको हुन्छ, उसले त्यो कुरा छोड्नेवाला छैन। त्यो चाहिँ अभ्यास त पाप हो, त्यो कुरा चाहिँ विश्वासले गर्दैन भनेको हो।
will
त्यो चाहिँ होसियारी हुनुपर्ने कुरा हो। विश्वास छ भने चुप गर्दैन।
S
अनि जसले पाप गरिरहन्छ भने त्यसले उहाँलाई देखेको छैन, अनि त्यसले उहाँलाई चिनेको छैन। अब देख्न त अब पाप नगरी जिउने मान्छेले पनि भौतिक रूपमा अहिले हामीले देखेको हुँदैनौँ, तर आत्मिक आँखाले प्रभु येशू ख्रीष्ट आउनुभयो, जिउनु भयो भनेर हामीले जानेको हुन्छौँ, चिनेको हुन्छौँ र नदेखे पनि उहाँलाई विश्वास गरेको हुन्छौँ।
All right, can you take a pencil and pass it along? And we're going to look at this side of the card first.
7 पद केटाकेटीहरू हो, फेरि हामीले पढिरहेको कुरा आइरहेको छ, विश्वासीहरूलाई केटाकेटी भनेको छ। कसैले पनि तिमीहरूलाई नबहकाओस्, जसले धार्मिक काम गर्दछ त्यो धर्मी हो। अब धार्मिक काम गर्छ भनेको के हो भनेको धर्म कर्म गर्छ भनेको होइन नि। अब यो अर्थ चाहिँ मान्छेले उल्टा लाउन सक्छन्। जसले धार्मिक काम गर्छ त्यो चाहिँ धर्मी हो भनेर भनेपछि चाहिँ हामी धर्म कर्म गर्ने त हामी पो त ती क्रिस्चियन हो र भन्ने मान्छेले लाउन सक्छन्।
दान पुण्य।
दान पुण्यलाई भनेको होइन यो। धार्मिकता भनेको चाहिँ
7, 5,
सही कुरा, अङ्ग्रेजीमा राइचियसनेस भन्छ त्यसलाई चाहिँ लिटरल ट्रान्सलेट गर्ने भने, सही तरिकाले गर्ने भने राइचियसनेस भनेको चाहिँ राइट कुरा राइट तरिकाले गर्नु, ठिक कुरा ठिक तरिकाले गर्नु धार्मिकता हो।
We're running out.
अनि त्यसलाई झन् ठिक समयमा गर भने झन् धार्मिक कुरा हुन्छ।
दान
Okay, if you look at that
अनि ठिक कुरा के गर्नु, मैले प्रेम गर्नुपर्छ भनेर मलाई बताएको छ, मैले त्यो प्रेम गर्नु। मैले क्षमा गर्नुपर्छ भनेर बताएको छ, जानेको छ, मैले क्षमा गर्नु। मैले पाप गर्नु हुँदैन भनेर मैले जानेको छ, मैले पाप नगर्नु। मैले अनुग्रह गर्नुपर्छ भनेर जानेको छ, मैले सिकाएको छ, त्यो कुरा गर्नु, मैले त्यसको उल्टा नगर्नु। मलाई ढाँट छल कप्टीपनाहरू केही कुरा नगर्नु, झगडा नगर्नु, नराम्रो नगर्नु, सबै थाहा छ नि त।
Okay.
मैले गरिनँ भने त्यो धार्मिकता हो।
Go the
दया माया देखाउनु भनेको छ अरूलाई, मैले दया माया देखाउने काम गरेँ।
zigzag kind of line above
आपतमा परेको मान्छे भेट्यो, उसलाई सहयोग गर्नुपर्ने भयो। मलाई थाहा छ आपतमा परेकोलाई त्यहाँ सहयोग गर्नुपर्छ भनेर मेरो विश्वासले बताउँछ, अनि मैले उसलाई सहयोग गरेँ। त्यो धार्मिकता हो।
and the hill, draw
त्यो चाहिँ त्यो धर्म कर्म भनिँदैन, त्यो धार्मिकता हो।
kind of, yeah.
अनि त्यो मान्छे त्यस्तो धार्मिकताको कुरा अभ्यास गर्ने मान्छे धर्मी मान्छे हो भनेर भनेको छ। त्यो त राम्रो हो। त्यसो सबै जसले काम गर्छ त्यो सब धर्मी मान्छे हो।
Arrow with it going
जसले पापलाई अभ्यास गर्छ त्यो शैतानबाट गयो। बहुत डरलाग्दो कुरा भयो। अभ्यास गर्ने भनेको छ। फेरि यहाँ प्र्याक्टिसको कुरा आयो नि, अघि 4 पदको जस्तै कुरा आयो। नियमित रूपमा अभ्यास गर्ने कुरा हो यो चाहिँ। पापलाई अभ्यास गर्ने मान्छे, पापको काम गरिरहने मान्छे चाहिँ शैतानबाट गयो।
Shaking at the very last.
अनि किन भन्दाखेरि शैतानले सुरुदेखि नै, from the beginning the devil sins, शैतानले पाप गरेको छ सुरुदेखि नै।
गर्दै आयो।
कहिलेदेखि गरेको भन्दाखेरि शैतानले मान्छे संसारमा बनाउनुभन्दा अगाडि पाप गरेको।
It says, look at the picture 6 things that are
मान्छे संसारमा अस्तित्व थिएन,
the scene, field, the garrison.
मान्छे बनाइएकै थिएन, शैतानले पाप गरेको थियो त अगाडिदेखि नै।
6 things that
यो सुरु भनेको मान्छेको इतिहास सुरु भएदेखि आदमदेखिको कुरा गरेको होइन। आदम र हवालाई छल गर्नुभन्दा अगाडि नै शैतानले पाप गरेर शैतान भएको, अहङ्कार साथ गिरेको स्वर्गबाट।
circle the things that
ऊ स्वर्गदूत थियो, त्यो सुरुदेखि पाप गर्ने हो त्यो। त्यसैले पापको कुरा उसबाट आउँछ।
not that one, this
अनि पापको जीवन अभ्यास गरिरहने शैतानको दास हुन्छ। धार्मिकताको कुरा अभ्यास गर्ने मान्छे परमेश्वरको सन्तान हुन्छ।
different from the first picture.
यही कारणले फेरि यो अघि 5 पदमा पढेको कुरा 8 पदमा फेरि आयो है। 8 पद फेरि पढिदिनुहोस्, 8 पदको दोस्रो भाग, टु this and भनेर
शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभयो।
We've got
हो।
nailed.
अलि अगाडि चाहिँ हामीलाई के भनेको थियो त 5 को पछिल्लो खण्डमा भन्दाखेरि उहाँ चाहिँ पापलाई हरण गर्नको निम्ति आउनुभयो, हाम्रा पापलाई हरण गर्न आउनुभयो भनेर लेखेको थियो अगाडि 5को दोस्रो खण्डमा।
So you said
अनि यहाँ अहिले 8को दोस्रो खण्डमा चाहिँ शैतानका कामहरूलाई नष्ट गर्न नि प्रभु येशू ख्रीष्ट आउनुभयो। भनेपछि पाप र शैतान यी दुईवटा बहुत ठुला शत्रुहरू रहेछन्। यी ती कुराहरूलाई चाहिँ नाश गर्न प्रभु आउनुभएको छ। शैतानले के गर्दो रहेछ भन्दाखेरि मान्छेलाई पापमा गिराउँदो रहेछ। शैतानले शरीरलाई प्रयोग गर्छ। ती कुराहरू हरण गर्न प्रभु येशू ख्रीष्ट आउनुभएको, नाश गर्न। अनि पापले ल्याउने मृत्युलाई पनि प्रभुले जित्नुभयो भनेपछि हरण गर्नुभयो। शैतानले ल्याउने विनाश र नरकको कुरामा मान्छेलाई छल छाम गरेर चाहिँ पापमा गिराउने कुरामा पनि प्रभु येशू उसको बसमा पर्नु भएन कहिले पनि। त्यसो हुँदाखेरि प्रभु येशू ख्रीष्ट त्यसको कामहरूलाई नाश गर्नुभयो। परमेश्वरको निम्ति धार्मिक मानिसहरू उहाँले बताउनु भयो। अनि 9 पद, जो कोही उहाँमा परमेश्वरबाट जन्मिएको हुन्छ त्यसले पाप अभ्यास गर्दैन। फेरि यो प्र्याक्टिस भन्ने वर्डलाई चाहिँ अन्डरलाइन गरे पनि हुन्छ। प्र्याक्टिस भन्ने वर्ड चाहिँ त्यहाँनिर छ, त्यसमा छ
गर्दैन।
यसमा कमिट छ, कमिट
हरेक जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन।
हुजेबर। यसमा चाहिँ प्र्याक्टिस छैन कि कमिट छ, कमिट।
कमिट, प्र्याक्टिस भन्छ त्यो। त्यो चाहिँ कमिट गर्नु मात्रै भनेकोले चाहिँ वान टाइम जस्तो मात्रै पनि देखा पर्छ, तर प्र्याक्टिस भनेको चाहिँ त्यसलाई
अभ्यास भनेको
बारम्बार
अभ्यास गर्ने कुरा हो, बारम्बार गर्ने कुरा हो, त्यसमा जिउने कुरा हो।
निरन्तरता दिने।
तर कमिटले पनि त्यो अर्थ दिएला। हामी अङ्ग्रेजीको पृष्ठभूमि राम्रो नभएको मान्छेलाई त्यसले के दिन्छ भनेर हामीले जानेको भन्दा बेसी भन्न सक्दैनौँ। तर प्र्याक्टिस भन्ने कुरा चाहिँ हाम्रो के हुन्छ भने त्यसले चाहिँ अर्थ सही दिन्छ हामीलाई, त्यसले चाहिँ अभ्यास हो भन्ने कुरा जनाउँछ। यहाँ 4को पहिलो खण्डमा पनि प्र्याक्टिसेस सिन भनेर लेखेको थियो। त्यहाँबाट पछाडि आएर अघि 7मा पनि प्र्याक्टिसेस राइचियसनेसको कुरा गर्दा प्र्याक्टिसेस राइचियसनेस छ। अनि यहाँनिर अहिले 9मा आएर पनि प्र्याक्टिसेस सिन भनेर आएको छ। अनि यो अभ्यास गर्नेको कुराको रूपमा आएको यो। त्यसैले एकखेप कोही मान्छे गल्तीमा चुको भन्ने कुराको गरेको होइन, त्यो सन्दर्भ होइन यो चाहिँ।
कमिटेड भनेको चाहिँ अलरेडी गरिसक्यो नि त, एकखेप मात्रै भयो।
यो कमिट्स भनेर भनेको हुनुपर्छ त्यहाँनिर। कमिट्स सिन भने चाहिँ कमिट्स भन्नु पनि कमिट नै हो, त्यो एउटा प्रेजेन्ट टेन्स, एउटा सिम्पल प्रेजेन्ट टेन्स जस्तो हो।
कन्टिन्यू भनेको
सो गरिरहन्छ। I eat food भने जस्तै हो त्यो, होइन?
commitment हुन्छ नि, लागिरहनु।
I eat food म एक दिन मात्रै खान्छु र भनेको भएन नि त। He walks to school भन्दाखेरि ऊ सधैँ कहिले बस चढ्दैन, ऊ सधैँ हिँडेर जान्छ भने जस्तो हो नि त, अभ्यास जस्तो हो नि त त्यो पनि। त्यसैले कमिट्स भन्ने छ भने त्यो पनि अभ्यास जस्तो हो, प्र्याक्टिस जस्तो हो त्यो
तर सजिलो बुझ्नु चाहिँ प्र्याक्टिस भयो।
चाहिँ प्र्याक्टिस हो त्यो। अनि जो कोहीले
प्र्याक्टिस है।
पाप गर्दैन ऊ परमेश्वरबाट जन्मिएको हुन्छ। अनि यसैबाट परमेश्वरका सन्तान र शैतानका सन्तान चिनिन्छन्। जसले फेरि मुन्तिर आयो, whoever does not practice sin, practice righteousness is not of God. धार्मिकतालाई practice गर्दैन भनेको चाहिँ असल कामहरूमा ठिक कुरा के हो भनेर जानेको कुरामा अभ्यास गर्दैन भने त्यो परमेश्वरको मान्छे होइन। And he who does not love his brother, अनि जसले आफ्नो भाइलाई प्रेम गर्दैन। अब यहाँ आफ्नो भाइ भनेर कसलाई भनेको? दुई खालको हुन्छ भाइहरू, एउटा प्राकृतिक भाइ हुन्छ, एउटा आत्मिक भाइ हुन्छ। अलि मुन्तिर उदाहरण के अरे हाबिल र कैनको दिएको छ। ती के खालका भने तिनीहरू चाहिँ आत्मिक दाजुभाइको एउटा छाया हुन् तिनीहरू, तर तिनीहरू प्राकृतिक दाजुभाइहरू हुन्। प्राकृतिक दाजुभाइमा पनि शत्रुता हुनु हुँदैन, अनि आत्मिक दाजुभाइहरूमा पनि शत्रुता हुनु हुँदैन। अब शत्रुता भनेको अब लभ गर्दैन भन्ने कुरामा चाहिँ पछाडि के हुन्छ भने हेट भन्ने छ है। अस्ति हामीले पढ्यो होला जस्तो लाग्यो, यहाँनिर 2 अध्यायमा पढ्यौँ, जसले आफ्नो भाइलाई हेट गर्छ भनेर लेखेको थियो त्यो मृत्युमा रहेको हुन्छ। अब यहाँनिर चाहिँ के छ भने जसले आफ्नो भाइलाई प्रेम गर्दैन त्यो परमेश्वरको होइन भनेर भनेको छ। भनेपछि परमेश्वरको जो मान्छे होइन त्यो मृत्युमा रहेको हुन्छ। अब कुरा मिल्दै गयो, एउटा अर्कोसँग कुरा थपिँदै गयो। भनेपछि हेट गर्नु भनेको अर्थ के रहेछ भन्दाखेरि त्यो मान्छेसँग अलिकति मन नपराए जस्तो गरेको कुरा होइन त्यो चाहिँ।
परमेश्वरसँग
त्यो मान्छे मरे हुन्थ्यो, त्यो मान्छे नाश भयो हुन्थ्यो भन्ने प्रकारको तरिकाको भावना छ जसलाई, उसलाई नाश गर्ने एउटा आकांक्षा छ उसको हृदयमा। कैनको उदाहरण ल्यायो, उसले मन नपराएको मात्रै कुरा होइन नि त। इसाउले याकुबलाई उसको बर्थ राइट खोसिएको कुरा थाहा पाउने बित्तिकै भेटाएको भने के गर्ने थियो?
Done that, and somebody
मार्दैन।
मार्ने थियो।
talking to you.
याकुब भाग्नु पर्यो नि त त्यहाँनिरबाट।
Color it green if you've done that, and color it red.
अनि धर्मी काम गरेका थिए हाबिलले, कैनले मारिदिए। अनि त्यस्तै हो, धर्मीमा एउटै जीवनमा एउटै परिवारमा दुईवटा स्वभावका मान्छे हुन्छन्। एउटा उदाहरणको लागि हाबिल र कैनको कुरा गरौँ। पहिलो जन्मिएको के थियो? दुष्ट थियो।
Going to take to write.
दोस्रो जन्मिएको मान्छे धर्मी थियो।
Have you ever got
अब अब्राहमबाट पहिलो जन्मिएको शरीर अनुसार जन्मिएको हागारबाट इस्माइल थियो, त्यो प्रतिज्ञा बाहिरको हो।
So if you've never
अनि दोस्रो मानिस इसाक, प्रतिज्ञाको मानिस। अनि इसाकबाट जन्मिएको पहिलो जन्मिएको को भन्दाखेरि इसाउ। इसाउ आफ्नो ज्येष्ठ अधिकार बेच्ने। अनि दोस्रो जन्मियो जुम्ल्या भए पनि याकुब।
It's almost time to go.
याकुब प्रतिज्ञाको मानिस।
Crayons away, away.
उहाँ उसको नाउँ Isaac र अब्राहमसँग जोडिएको छ, इसाउको नाउँ जोडिएको छैन।
A coloring sheet with a Bible verse on it
अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकुबका परमेश्वर भनेको छ।
You guys have all kinds of Bible verses to be able to read off
अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, एसाउका परमेश्वर भनेको छैन काहीँ पनि
भने दाजु भयो भने उसको नाम आएन।
every Bible verse.
नाम आउँदैन। किनभने त्यसले चाहिँ अर्थ के दिन्छ भने हाम्रोमा दुई खालको जन्म हुन्छ, प्राकृतिक जन्म र त्यहाँबाट पछाडि हुने आत्मिक जन्म। प्राकृतिक जन्मले परमेश्वरलाई खुसी तुल्याउने काम गर्दैन। त्यो कैन जस्तो हो, त्यो इसाउ जस्तो हो, त्यो इस्माइल जस्तो हो। अनि दोस्रो गरी जन्मिएको ख्रिस्टमा जन्मिएको नयाँ मानिस चाहिँ त्यो हाबिल जस्तो हो, त्यो चाहिँ इसाक जस्तो हो, अनि त्यो चाहिँ याकुब जस्तो हो।
धार्मिक परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले दिनुभएको यो सुन्दर समयको लागि। तपाईँको वचनबाट हामीले पर्याप्त रूपमा कसरी चेतावनीको रूपमा तपाईँले हामीसँग बात गर्नुभएको छ। हाम्रा स्वभावहरूलाई तपाईँले झल्काउनु भएको छ। तपाईँको वचन हाम्रो निम्ति सधैँ एउटा बाटो देखाउने मात्र नभएर हामीलाई हाम्रा दैनिकी जीवनमा भएका पाप अधर्महरूलाई धुन र शुद्ध अनि पवित्र गर्न तपाईँले पानी सरह दिनुभएको छ। यी वचनलाई हाम्रो हृदयमा राख्न सकौँ। तपाईँको वचनको ज्ञानमा आएर सधैँ तपाईँलाई मनपर्ने धार्मिकताको जीवनयापन गर्न तपाईँले सहायता गर्नुहोस्। पापलाई अभ्यास गर्न, पाप सरह भएका कुराहरूलाई हेर्न, मनन गर्न, मजा लिन हामीलाई सधैँ वञ्चित गर्नुहोस्। त्यस्ता कुराहरूलाई जानी जानिकन हामीले धेरैचोटि गरेका छौँ, तपाईँ जान्नुहुन्छ। हे पिता, हामीलाई तपाईँले तपाईँको वचनबाट दिनुभएको यो चेतावनीलाई गम्भीरता रूपमा हामीले लिन सकौँ र हामी तपाईँको पुत्रको आगमन नहुन्जेलसम्म धार्मिकतामा जिउन, तपाईँको पुत्रको सन्देशलाई प्रचार गर्न अनि सधैँ एउटा साधारण विश्वासी भएर जिउन हामीलाई मद्दत गर्नुहोस्। संसार र अभिलाषाहरू हाम्रो अगाडि छँदैछन्। यस्ता कुराहरूलाई सधैँ डटेर सामना गर्न तपाईँले ज्ञान बुद्धि प्रशस्त तपाईँले दिनुहोस्। हामी प्रार्थना गर्छौँ सधैँ उत्तम कुराहरू रोज्न सकौँ। संसारमा नासिने, किराले खाने, ख्या लाग्ने चोरले चोर्न सक्ने कुराहरूतर्फ हाम्रो ध्यान नगएको होस्, तर जुन कुरा अनन्तका छन्, जुन कुरा सधैँ रहन्छन्, जुन कुरालाई कसैले नष्ट गर्न सक्दैन, ती कुराहरू हामीले प्राप्त गरेका छौँ। अनि तपाईँका छोराछोरी हामी भएका छौँ। अनि तपाईँका छोराछोरी भए जस्तो गरी जिउन, पाप नगर्न तपाईँले हामीलाई मद्दत गर्नुहोस्। जो तपाईँबाट जन्मेको छ उसले पाप गर्दैन भनी तपाईँको वचनको चेतावनी छ। यो कुरालाई गम्भीरता रूपमा हामीले लिन सकौँ। सारा वचनको सुरक्षा चाहँदै, अनुग्रह चाहँदै, हाम्रा हप्ताभरिका जीवनमा तपाईँको दया अनुग्रह चाहना गर्दै अब हाम्रो बाँकी समय र सेवा तपाईँको हातमा जिम्मा लाउँदै, वचनको सुरक्षा चाहँदै सारा धन्यवाद प्रशंसा बिन्तीलाई प्रभु येशूको नाममा तपाईँलाई चढाउँदछौँ।
आमेन।
केही समय, केही मिनट मेरो केही।
स्कुलको टाइम भयो।